यस अन्तर्गत सातवटा भूगोलका सातवटा जिल्ला कमिटी काठमाडौँ, भक्तपुर, ललितपुर र वरिपरि संविधान जारी गर्ने प्रक्रियाहरू प्रारम्भ भयो। त्यसपछि देशमा राजनीतिक अन्तर्द्वन्द्वहरू ध्रुवीकरण हुँदै गयो र हाम्रो पार्टीले हिजोदेखि लिँदै आएको अडान बमोजिम संविधान हुनुपर्छ भन्ने हामीले माग गऱ्यौँ र त्यो कुराहरू कति सुनवाई भयो, कति सुनवाई भएन। त्यसपछि हामी पार्टी एकता हुँदै हाम्रा कुराहरूलाई संसदमा उठाउने र संसदबाट नहुँदाखेरि सडकसम्म जाने प्रेसर गर्ने कामहरू हामीले गऱ्यौँ। र यसै सिलसिलामा जब जति जति नजिक संविधान जारी गर्ने मितिहरू आयो त्यतिखेर चाहिँ के हो त भन्दा आन्दोलनको रूपहरू, आन्दोलन पनि तीव्र हुँदै गएको र त्यो आन्दोलनमा हामी सबै सहभागी भएको यहाँहरूलाई सर्वविदितै छ। र यो जब असोज 3 गते संविधान घोषणा गर्ने र त्यसलाई हाम्रो पार्टीले हामीले उठाएका विषयहरू प्रवेश नभइसकेपछि हामी संसदबाट बाहिर जानुपर्ने र घोषणा भइसकेपछि पनि हाम्रा कुराहरूलाई सम्बोधन नभएपछि मूलत हाम्रो पार्टीसहित मधेसमा राजनीति गरिरहेका अन्य पार्टीहरू मिलेर हामीले मधेसमा आन्दोलन एकदम सशक्त भएको र अन्य प्रदेशहरूमा आन्दोलनले तीव्र गति लिन नसकेको कारणले गर्दाखेरि मधेसको आन्दोलन दिन प्रतिदिन लम्बिँदै गयो। लम्बिँदै गइसकेपछि जब त्यो आन्दोलनको रूप परिवर्तन भएर चाहिँ तपाईँको नाकामा के हो त भन्दाखेरि आन्दोलन त्यहाँ सञ्चालन हुन गएपछि नेपालको राजनीतिमा विभिन्न खालका प्रश्नहरू पनि सिर्जना भयो र त्यो आन्दोलनलाई विभिन्न तहबाट मूलत नाकाबन्दीको, अघोषित नाकाबन्दीको रूपमा पुगिसकेपछि विभिन्न खालका चाहिँ एउटा राष्ट्रवादी धार भन्ने, अनि यो चाहिँ के हो त भन्दाखेरि मधेसमा भएको आन्दोलनले गर्दाखेरि ग्यास आएन, तेल आएन, पेट्रोल आएन, खाद्यान्न आएन र चाहिँ यो राष्ट्रवादी र चाहिँ के हो त भन्दाखेरि गैर राष्ट्रवादी भन्ने रूपमा पनि विभिन्न नेपालको समाजमा विभिन्न ढङ्गबाट टिका टिप्पणी हुने र त्यस उप चाहिँ प्रश्नहरू सृजना गर्ने। अनि हामी सबै राजनीति गरिरहेको भूगोलमा आबद्ध भइरहेको हुनाले कतिपय साथीहरूलाई प्रश्न पनि गर्न थाल्यो। अनि यो चाहिँ कस्तो खालको भइदियो भनेदेखि समाउँदा उचाल्दा गरौँ, समाउँदा चिप्लो भनेको जस्तो हाम्रो पार्टीले आन्दोलन पनि गरिरहेको छ। अनि त्यसपछि नाकामा भएको कारणले गर्दाखेरि 10 गजामा चाहिँ त्यहाँ विरोध हुन्छ, त्यसपछि के अरे चाहिँ बोर्डरमा जाने, अनि बोर्डरमा गएपछि चाहिँ त्यहाँ चाहिँ संरक्षण पाउने, यो खालको व्यापक रूपमा चाहिँ मिडियाबाट प्रचार प्रसार भइसकेपछि पार्टीलाई सुद्धा लान्छना लाग्ने गरेर चाहिँ यो सामाजिक सञ्जालहरूमा आउन थाल्यो। यो चाहिँ के हो त भन्दाखेरि अहिले आन्दोलन गरिरहेको पार्टीहरू चाहिँ राष्ट्रघाती, अनि जो राष्ट्रघाती काम गरिरहेको छ अनि उनीहरू चाहिँ आन्दोलनको विरुद्धमा आवाज उठाइरहेछ, उनीहरू चाहिँ राष्ट्रवादी भन्ने जस्तो, अनि यो खालको चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार भइसकेपछि हामीले पनि जवाफ दियौँ। कति जवाफ त हामीले तर्कपूर्ण ढङ्गले दियो पनि होला, साथीहरूले पनि दिनुभयो होला, कतिपय चाहिँ गोलमोटोल ढङ्गले चाहिँ दिनुपर्ने स्थिति पनि भयो होला, कतिपय ठाउँमा त्यो चाहिँ प्रष्ट रूपमा राख्न नसक्दाखेरि यिनीहरूको संलग्नता जस्तो भन्ने खालको कुराहरू पनि उठेको छ। त्यसले गर्दाखेरि यो खालको चाहिँ आएका कुराहरू, त्यसपछि झन् यो अस्ति गएको यो प्रधानमन्त्रीको निर्वाचनले गर्दाखेरि त आन्दोलन गरे गरे आन्दोलनको सार्थकता नपाउँदा नपाउँदै के हो त भन्दाखेरि भोटिङ गर्न चाहिँ सहभागी भयो।
कहाँ हुनुहुन्छ? नमस्कार। के मिटिङमा हो? ए, केन्द्रीय कार्यालयमा एउटा प्रोग्राम छ आज भर्खर।
त्यो आन्दोलन चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि देखाउने कुरो मात्रै रहेछ भन्ने खालको पनि देखियो।
हजुर
अनि अब आन्दोलन पनि गरिरहेको छ अनि सत्तामा पनि प्रवेश गरिरहेको छ।
हजुर, अहिले हुँदैछ, अहिले हुँदैछ।
अहिले एउटा मधेसमै आधारित भएको अर्को एउटा पार्टी त सरकारमा पनि गएको छ। यसले गर्दाखेरि विभिन्न खालका चाहिँ प्रश्नहरू कार्यकर्ताको बिचमा पनि उब्जिरहेको छ।
अहिले यहीँ कोटेश्वर
त्यसैले यी समस्यालाई हल गर्नको लागि वर्तमान समसामयिक स्थितिको बारेमा जानकारी गराउनको लागि पनि एउटा भेटघाट आवश्यक छ भन्ने हामीले चाहिँ नेवा प्रदेशले महसुस गर्यो।
पार्टी गीत विमोचन कार्यक्रम, राजनीतिक भेटघाट तथा छलफल कार्यक्रम छ। ठिकै छ,
त्यो उसको बारेमा चाहिँ कार्यकर्ताको बिचमा हुन त अहिले बहुतै उपस्थिति हुनको लागि गाह्रो गाह्रो स्थिति छ, तेल छैन, अनि कतिपय साथीहरूलाई बहाना पनि भएको छ, जो जिम्मेवारी लिइरहेको छ काम गरिरहेको छैन, हिजो आन्दोलनको बेलामा नै आइरहेको छैन, उहाँहरूलाई अहिले के हो त बहाना मिलेको छ।
आउनु नै भइहाल्छ नि, भर्खर सुरु हो। अनि गाडीमा आउनु भने उताबाट डाइरेक्ट आउँछ।
होइन?
प्रायः सबै
के बहाना मिलेको छ त भन्दाखेरि तेल छैन, गाडी छैन, कसरी आउने भन्ने बहाना पनि मिलेको छ।
सबैजना हुनुहुन्छ। हजुर, ए माथि मिटिङ छ,
त्यसले गर्दाखेरि यसको बावजुद, यो समस्याको बावजुद पनि अहिले उठेका प्रश्नहरूको बारेमा नेतृत्व तहबाट सबै साथीहरूलाई, विभिन्न तह र तबकामा काम गरिरहनु भएको साथीहरूलाई प्रश्न पार्न सकियो भनेदेखि तल काम गर्न जाँदाखेरि मूलत यो चाडबाडको बेला भएको हुनाले धेरै साथीहरू घर घरमा जाँदै हुनुहुन्छ।
खबर पाउनु भएन र? खबर पाउनु भएन र?